New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253. War over the ultimate clothing, Motor Stand नजिक, Lalgalli road, Kalimpong. Kendriya Vidyalaya Kalimpong, KVS admissions open for 2025-26 session for class 1. Registration online from 7th March 2025 to 21st March 2025.
हाम्रो भरत छेत्री भाइलाई सबैले चिन्छ, किनभने उहाँ अब पूर्व कप्तान हुनुहुन्छ हकीबाट है, हाम्रो भारतको राष्ट्रिय खेल हकीबाट। र उहाँलाई त सबैले चिन्छ, तर उहाँलाई जन्माउने जो यो जुन चाहिँ च्याम्पियनसिप ट्रफी राखेको छ प्रथमचोटि कालिम्पोङमा हकीमा, त्यसमा स्वर्गीय केबी छेत्रीको सुपुत्र हुनुहुन्छ भने उहाँलाई जन्माउने भरत छेत्रीज्यूलाई जन्माउने आमा हुनुहुन्छ मेरो छेउमा श्रीमती पार्वती छेत्री। हजुरलाई स्वागत छ। भरत छेत्री जस्तो एउटा हामीले गर्व मान्ने सुपुत्र जन्माउने आमा हुनुहुन्छ है यहाँ साथमा। र यो जुन प्रकारले पहाडमा प्रथमचोटि हुँदैछ, प्रयास गरिरहेछ स्वर्गीय है उहाँको बाबा केबी छेत्रीको नाममा है। यो कार्यक्रम मात्र होइन, यो जुन चाहिँ एउटा हक्कीको एकाडेमी पनि बनिँदैछ, एउटा स्टेडियम बनिँदैछ, यो कुरालाई लिएर तपाईँको अलिकति उहाँको बाबाले के सोच्नुहुन्थ्यो त्यो बताइदिनुहोस्।
बाबाले त पहिलेबाट सोच्नुहुन्थ्यो कि मेरो छोराले जब खेल्दैछ, खेलेर आउँदैछ, आएपछि पछाडि बेङ्गलोरमा नबसेर यही ठाउँमा आएर चाहिँ एउटा ग्राउन्ड बनाएर नानीहरूलाई सुख शान्तिसँग राम्रोसँग खेलाओस्। जसरी हामीले दुःख गरेर बहुत टाढो पठायौँ त्यसरी कसैले पनि नपठाओस्, कुनै कसैको आमा बाबालाई दुःख नहोस् जति हामीलाई भएको छ हो, दुःख नहोस्।
हजुर हजुर।
म चाहिँ यही चाहन्छु मेरो छोराले यहाँ आएर गरोस्, सबको उन्नति पनि हुन्छ, गाउँघरमा सबको उन्नति हुन्छ, सबको नानीहरूले खेल्नु पाउँछन्, उनीहरू कति इच्छा गर्छन्, उनीहरू सब यहीँ खेलुन्, यहीँ खेलेर राम्रो बनेर जाउन् भनेर चाहिँ बाबाले भन्नुभएको छ।
अच्छा, भरत भाइ कति वर्षको हुँदा जानुभएको यो खेलमा?
यो खेलमा 13 वर्षमा पठाएको मैले।
13 वर्षमा है। कति वर्ष आमा बाबासँग घरदेखि बाहिर भयो?
अब 13 वर्षमा पनि मैले घरमा राखिनँ, घरमा राख्दा टेर्दैन थियो केटाकेटीले, हामी काम गर्नु पर्थ्यो हो, अन्त नटेर्ने।
हजुर।
अन्त मैले होस्टेल हालिदिएको थिएँ, क्लास 5देखि नै मैले होस्टेल हालेको पेदुङ सेन्ट जर्ज स्कुलमा।
ए हजुर। ए हजुर।
अन्त त्यहाँबाट उहाँ 4 वर्ष पढिसकेपछि चाहिँ अब अलिक साथीहरूको सङ्गतमा हिँड्ने भयो हो।
हजुर।
साथीहरूको सङ्गत हिँड्दा मलाई मन लागेन, म सब्जी बेच्नु जान्थेँ पेदुङ, यताउता घुमिरहेको देख्थेँ, अन्त मलाई मन लागेन, कहीँ पठाउनु पाए त हुन्थ्यो जस्तो लाग्थ्यो।
हजुर। हजुर।
त्यस्तै बेलामा एकजना कोच आउनुभयो हो, अन्त आफ्नो माने रिलेटिभ जस्तै थिए।
ए हजुर।
अन्त मैले घरमा बोलाएँ खुवाएँ, हुन त हाम्रो केही थिएन, स्थिति बहुत खराब थियो हो, र पनि मैले राम्रो गरेर उहाँलाई राखेँ।
हजुर हजुर हजुर।
अन्त बातचित गर्दै जाँदा यस्तो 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 भरतलाई पनि लगिदिनुहोस् सर भने मैले हो। अन्त म पनि त्यही खोजीमा आएको भनेर भन्नुभयो।
आफन्तै हुनुहुन्थ्यो?
आफन्तै यताको होइन कि यहाँ मेरो जेठाजुको छोराको चाहिँ दिदीको चाहिँ जान हस्बेन्ड, उहाँलाई मैले भने, भन्दा उहाँको नाम चाहिँ राणा सर भन्थ्यौँ हामी त,
ए भनेपछि यताकै? ए हजुर हजुर। उहाँको नाम थाहा छैन? ए
के नाम थियो राणा सर, राणा सरले चाहिँ उहाँलाई सबैले चिन्ने कोच हुनुहुन्थ्यो।
ए कोच हुनुहुन्थ्यो उहाँ चाहिँ। ए हजुर।
अन्त एक रात राखिकन मैले सब रातभरि बातचित गरेँ ओरेँ। त्यति बेला नानीहरूको स्कुलको छुट्टी थियो डिसेम्बरको हो।
हजुर।
अन्त भरत घर आएन, घर नआउँदाखेरि मलाई त अब यो त बिग्रिसक्यो साथीहरूसँग लागेर भन्ने भयो हो।
हजुर।
अन्त भोलिपल्ट त आयो त्यो सर पनि यहाँ, मैले खाजासाजा दिएर म घुम्नु जान्छु आन्टी तल भने, ठिक छ जानुहोस् भने, भरे क्रस भएछ। यसरी क्रस हुँदाखेरि म यहाँबाट हेरिरहेको छु खिड्कीबाट हो, सरले त शिरदेखि पुच्छरसम्म हेर्नुभयो भरतलाई, अन्त उहाँलाई मन परेछ हो।
ए हजुर।
अन्त भरत घर आयो, भरत घर आएपछि सर चाहिँ फेरि फर्केर आउनुभयो यहाँ। अन्त आन्टी भाइ आयो अरे, आएको छ भने, अन्त मसँग बात गराइदिनुहोस् न भने, म मान्दैन ऊ त हो, अब त्यो घुमिहिँड्ने के त, के को बात गर्नु, म बुढो मान्छेहरूसँग के बात गर्नु भन्नु थाल्यो हो।
हजुर। हजुर हजुर।
बात गरेर जाऊ भनेर गाली गर्दाखेरि गयो, बात गऱ्यो। भोलि बिहान मसँग घुम्नु जाउँ ल भन्यो सरलाई, मैले पनि जबरजस्ती गरेर पठाएँ घुम्नु, डेलोतिर लगेर घुमाएर सरले सम्झाउनु भएछ। अलिअलि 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 गर्दा मान्दै थियो, भरे जाने बेलामा लास्टमा चाहिँ गाडी बोलाएको थियौँ हामीले, त्यो गाडीमा लु चढेर जाऊ अब भने, मान्दैन। मेरो सानो छोरी थियो, तिमी पनि जाऊ दादासँग, हो दादा मान्छ अन्त तिमी पनि जाऊ भने उसलाई पनि हालेर पठायो। ऊ त बस्यो बिचरा, थपक्क गाडीमा बस्यो, छोरा त मान्दैन हो।
हजुर, अचानक।
आमाले के गरेको यो भन्छ मलाई त उल्टा।
इन्ट्रेस्ट पनि थिएन, त्यो नलेजै थिएन भनौँ न त्यति बेला।
उसको नलेजै थिएन, घुमी हिँड्ने अब साथीहरूसँग हो।
हजुर हजुर।
दुई झापट कसेँ मेरो पालो, दुई झापट कसेर बस्तो यहाँ गाडीमा बसेर त जानै पर्छ, जुनै हालतले पनि त जानुपर्छ भनेर बसाएँ।
हजुर
बाबा त उँधो आएर रुनु थाल्नुभयो हो, किन तैँले यस्तो गरेको छोरालाई भनेर।
हजुर
गरेको मैले ठिकै छ, मैले एकदम हटाएको भनिदिएँ, मैले रिस उठ्यो नि, मैले हटाइदिएको भनिदिएँ कि।
हजुर।
भरे गयो त्यहाँ त एक महिना पछाडि चिठी आयो, त्यति बेला फोन थिएन हाम्रो हो, चिठी आयो, आमा तपाईँले मलाई पठाउनु भयो ठिकै छ धन्यवाद, यसरी लेखेछ हो।
त्यति बेला हजुर।
मलाई मन पनि दुख्यो अब हो, जो चाहिँ मेरै मनमा छ नि, अन्त मेरै मनमा छ।
हजुर हजुर, आमाको मनमा जे छ त्यो त।
अन्त यसरी यसरी भन्नुहुँदैछ, महिनाको हामीलाई 400 रुपियाँ दिनु अरे, दुईजना गरेर 800 रुपियाँ। अनि त्यसो बाहेक हाम्रो लत्ता कपडा सब फाल्टु। ठिक छ म गर्छु, जसरी भए म गर्छु गर्छु हो, मैले हिम्मत चाहिँ हारिनँ हो, जसरी भए म गर्छु पुर्याउँछु, ठिक छ तिमी राम्रोसँग खेल, राम्रोसँग प्र्याक्टिस गर भनेर मैले चिठी लेखेँ।
हजुर। त्यति बेला 400 जोगाउनु पनि साह्रो हममे।
भगवान् 400 भनेको अहिलेको त कति हो अन्त।
4000।
त्यसै गर्दै गर्दै उ गरेँ। त्यहाँबाट पछाडि 3 महिनाको बादमा म गएँ पैसा सैसा लिएर हो, उनीहरूलाई खानापिनाहरू पटना
ए हजुर। कहाँ जानुभयो जानु चाहिँ? पटनामा? ए पटना फर्स्ट लगेको? ए
फर्स्टमा पटना पठाएको। अन्त खानापिना सबै लिइकन गएँ म, लुगा फाटा के के चाहिन्छ सबै लिएर गएँ। फेरि भेट गर्नु नदिने अरे हो।
हजुर।
अन्त मैले भने म एकपल्ट भेट गर्छु, अब आइहालेँ म भेट गरेर जान्छु भने। 2 दिन बसेपछि पछाडि म भेट गरेँ, म अर्कै ठाउँ बसेँ, उनीहरू अर्कै ठाउँ थियो। अन्त भेट गरेँ, भेट गरेर मैले सम्झाइराखेँ त्यति बेला पनि, रुइनँ, केही पनि भनिनँ मैले, ऊ पनि रुएन, रुनु रुनु खोज्दै थियो, एकदम होसियारी भएर गर्लास् भनेर धम्की देखाइराखेँ नि, कति दुःखले हामीले तिमीहरूलाई यहाँ पठाएको छु, तिमीहरू होसियारी भएर गर्लास् भने। बहिनीलाई त भनिनँ, बहिनी त गर्छ गर्दैन हो। अन्त भाइलाई चाहिँ भने, हुनु त बहिनीले पनि गर्ने थिएछ, मैले इन्ट्रेस्ट दिइनँ अलिक हो, अब मेरो पनि त अवस्था त्यस्तै थियो, त्यही त।
ए हजुर, सबैलाई जुराउनु पर्यो।
अन्त बहिनी चाहिँ पछाडि 6 महिना पछाडि आयो, भाइले पुऱ्याउनु ल्यायो, आमा म मात्रै गर्छु बहिनीले नगरोस्, पढ्छु भन्दैछ पढोस् भने, ठिकै छ भनेर बहिनीलाई यतै राखेर उसलाई पठाएँ।
ए
त्यत्तिकै त्यत्तिकै ऊ राम्रै खेल्दै गयो, ऊ दुःखै गरेर पढ्यो भनौँ न,
स्टडी पनि सँगै हुन्थ्यो?
सँगै स्टडी पनि हजुर उहीँबाट स्टडी पनि।
उताबाटै हुन्थ्यो? ए फर्दर स्टडी हजुर।
त्यो चाहिँ यो के अरे के भन्छ उयसको पैसा चाहिँ मैले दिनु पर्थ्यो, त्यो चाहिँ फाल्टु 300 रुपियाँ दिनु पर्थ्यो, त्यो दिन्थेँ, त्यो पनि दिन्थेँ।
ए बाटो हजुर हजुर हजुर।
तर मलाई त्यो बिचमा कतिले भने पनि तिमीहरूको आमदाम छैन केही छैन, किन पठाएको, पछाडि सरम हुन्छ, तिमीले तिर्नु सक्दैनौ, त्यतिसम्म भनेर। तपाईँ चिन्ता नगर्नुहोस्, म तपाईँ घरमा माग्नु आउँदिनँ हो, तपाईँ घरमा म माग्नु आउँदिनँ, तपाईँलाई भन्नु पनि आउँदिनँ, जस्तो गर्छु मै गर्छु।
हजुर हजुर। हजुर।
यति भन्दाखेरि त्यहाँदेखि उसले पनि बोल्नु छोड्यो, छोराले पनि राम्रो गर्नु थाल्यो हो। त्यतिकै गर्दा गर्दै 2 वर्ष पछाडि त उसलाई त यसमा उयो बोही भर्तीमा लिइहाल्यो हो, लिइहाल्यो।
ए हजुर।
अन्त अफिसरहरूसँग मेसमा बसेर खानु पऱ्यो, अब कति दुःखले बाहिर रोटी पनि पुरा खानु नपाई बसेको मान्छे हो, रुयो पनि अरे त्यो मेसमा खाना राखेको देख्दा।
बिचरा हजुर। हजुर हजुर, होस्टेलमा मेसमा त अब घरको जस्तो त कहाँ हुन्छ।
मेसमा अन्त मेसमा होइन, एकदम अफिसरहरूसँग राख्यो अरे।
हजुर। स्ट्रगल पिरियड हो नि त।
अन्त यस्तो खानाहरू देख्दा रुयो पनि अरे। र पनि उसले अब सोच्यो मलाई आमाले यत्तिकै लागि त पठाएको भनेर।
बिचरा हजुर।
त्यहाँदेखि त्यो गर्दै ओर्दै उसलाई त एकदम राम्रो भयो, किप्परमा राम्रो गर्नु थाल्यो उसले।
पछि किप्परमै हुनुहुन्छ है हजुर।
हजुर किप्परमै लिएको थियो उसको हाइटले गर्दा, उसलाई राम्रो भयो।
हजुर।
त्यहाँबाट पछाडि एकैचोटि सेलेक्ट भएर ढाका गयो, किप्परमै खेल्नुको लागि ढाका गयो। त्यहाँको उनीहरूको ग्रुप ढाकामा पनि राम्रो गरेर आयो, त्यो फोटो पनि छ हाम्रो यहाँ पुरानो।
हजुर।
ढाकामा पनि राम्रो गरेर त्यहाँबाट खेल्दै थियो, पटनामा बसेरै खेल्दै थियो आर्मीपट्टिबाट। उसलाई मन लागेन, आर्मीहरू बुढो बुढो मात्रै रहेछ अरे, ऊ चाहिँ यङ भयो हो, चाहिँ सानो भयो, अन्त आर्मीहरू चाहिँ बुढो बुढो, अन्त मन लागेन अरे।
हजुर, सानो हजुर।
एक दिन सोचेछ अब म जान्छु इन्डिया खेल्नुको लागि, बेङ्गलोरमा यस्तो यस्तो रहेछ भनेर। अब उनीहरू बुझ्यो नि है, खेल्दा खेल्दा बुझ्यो,
बिस्तारै खेल्दा हजुर भेउ बुझ्दै गए।
बुझ्दै गयो। त्यहाँ त बेङ्गलोरमा गयो भने चाहिँ यस्तो यस्तो रहेछ भनेर बेङ्गलोर गएछ बिचरा, अन्जानमा बेङ्गलोर गयो।
न पैसा छ साथमा हो, न केही छ, गयो। अन्त भगवान्को दयाले एकजना म्याडम भेटेछ। म्याडम भेट्दाखेरि म्याडमले उसलाई एकदम राम्रो गरेछ।
हजुर।
म्याडमले उसलाई एकदम राम्रो गरेर ठिक छ बस, तर खेल्दैछस् खेली।
आफै गएको बेङ्गलोर चाहिँ पटनाबाट एकाडेमी? ए एक्लै गएको बिचरा।
एकाडेमीमा एक्लै गएको, आफै गएको, हामीलाई पनि नसोधिकन हो गयो।
ए हजुर।
त्यहाँबाट त्यो म्याडमले राखेछ, राखेर म्याडम पनि अब जुन चाहिँ अहिले सर आउनुभयो नि त्यस्तै कोच गरी हिँड्ने, उसले राखेर इन्डियाको उसमा हालिदियो।
हजुर हजुर हजुर
हालिसकेपछि त्यहाँदेखि उता यता उता यता उता गर्दै बहुत राम्रो भइगयो उसलाई। अब मलाई पनि खुसी लाग्यो हो, राम्रो गऱ्यो मेरो छोराले, ठिक छ भगवान् साथ देऊ भने, अझै पनि अब उन्नति गर्नै छ हो, त्यति मात्रै होइन, अन्त साथ दिनुहोस् भगवान् भनेर भगवान्लाई पनि सम्झेँ।
हजुर हजुर हजुर। होइन।
उसलाई पनि राम्रोसँग चिठी लेखेर पठाएँ, खुसी भयो, खुसी न खुसी भयो। त्यहाँबाट त भेट्नु जानु पनि परेन म, ऊ आफै आउँथ्यो। एउटा कतै गएर केही गेम खेल्यो अरे भने पैसा लिएर घरमा आउँथ्यो हो।
ए त्यहाँदेखि त ल्याउनु थाल्यो।
ल्याउनु थाल्यो, उसले ल्याउनु थाल्यो। अन्त अब मैले पनि जुन उयो गरेको थिएँ त्यो बुझाउनु पर्यो, बुझाउँदै पनि गएँ हो।
हजुर। पर्यो। हजुर हजुर हजुर
कसैले भनेन कि यसले यसको छोराको लागि यसरी पैसा ल्याएको थियो फर्काएन भनेर कसैले पनि भनेन। सबको क्लियर, हिसाब क्लियर।
हजुर
किन मेरो छोरालाई पछाडि उयो नहोस्, नराम्रो नहोस् भनेर सब क्लियर गरिदिएँ। त्यसै गर्दै गर्दै राम्रोसँग खेल्यो। त्यहाँबाट बेङ्गलोरमा घर लिएर बस्ने भयो, बेङ्गलोरमा घर लिएर बस्यो। अन्त मैले भने नानी त 15-16 वर्ष पुगिसकिस् अब त हो, बिहा गरिहाल्यो भने बरु ढुक्कै हुन्छौ, बिहा गरेर बुहारी राखिस् भने तँ घरमा बसेर खेल्छस् यस्तो भने मैले हो। गर्दैन अरे, बिहाको नाम चाहिँ आमा नलिनुहोस् मलाई, म बहुत खेल्छु अब, म एकदम ध्यान लगाएर खेल्छु, मलाई बिहाको कुरा नगर्नुहोस् भने। म पनि सोचेँ ठिकै छ अब बुझेकै छ है कि।
हजुर।
त्यहाँबाट बस्दै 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 जाँदाखेरि राम्रोसँग खेल्दै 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 गर्दाखेरि उसले, मैले जब 22 वर्ष पुग्दा पनि फेरि एक कुरा गरेँ, आमा पर्खिनुहोस् 2-4 वर्ष छ म ओलम्पिक खेल्छु, ओलम्पिक नखेली चाहिँ म बिहा गर्दिनँ।
ए
अन्त ठिकै छ मैले पर्ख्यौँ। जब ओलम्पिक खेल्नु गयो तब खेलिसकेर आएर चाहिँ बिहा गर्नुको लागि उसले केटी चोइस गरिसकेको रहेछ हो।
हजुर।
अन्त बिहा गर्थेँ
त्यही टिममै नै है, बुहारी पनि गीता छेत्री, जो श्रीमती गीता छेत्री अहिले।
त्यही श्री गीता छेत्री, ऊ चण्डीगढको थियो। अन्त मैले भने अब हामी नेपाली है, अर्को जातको ल्याएर त हाम्रो भाषा मिल्दैन, खानापिना मिल्दैन, के गर्नु भने, होइन सबै सिकाउनुपर्छ आमा भन्यो उसैले फेरि हो। अब मैले पनि सोचेँ बिहाको बेलामा ठिक छ भने। अन्त उसले मसँग हिन्दी बोल्ने, केटीले हिन्दी बोल्ने, हामी सबैजना गयौँ बिहामा, उहीँ गइकन सबै कुरो गरेर बिहा गरिदियौँ। त्यहाँदेखि हिन्दी बोल्ने, मैले सोचेँ यसलाई एक शब्द म हिन्दी बोल्दिनँ हो, एक शब्द म बोल्दिनँ, बोलिनँ पनि, हिन्दी बोलिनँ।
हजुर हजुर
उसले मलाई भन्ने म बुझ्थेँ, तर मैले भनेको नेपालीबाट बुझेन भने एक्टिङ गरेर म यस्तो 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 भनिदिन्थेँ हो।
हजुर।
किन नेपालीसँग बिहा गर्यो, उसले नेपाली भाषा सिक्नै पर्छ नि होइन।
हो, अफकोर्स।
अन्त म बोल्दिनँ थिएँ। अन्त अरूसँग कुरा गर्दा हाम्रो आमा त रिसाएको हो कि किन हो, मसँग बोल्दैन भन्थ्यो अरे कि। अन्त ठिकै हो, ठिकै हो, बोल्दिनँ थिएँ, ए बरु एक्टिङ गरिदिन्थेँ हो। यो के अरे हेर न भन्थेँ, ल्यापटपमा हेर, त्यो मैले के भन्दैछु त्यो हेर, त्यहाँ हिन्दीमा आउँछ त इङ्ग्लिसमा आउँछ भनेर भन्थेँ हो, भनेर गरिदिन्थेँ कि। अन्त उसले त्यही गर्दै गर्दै सिक्यो। त्यति नगरेको भएदेखि उसलाई पनि त राम्रो हुने थिएन नि हौ, भन्नुहोस् त।
अहिले त पर्फेक्ट नेपाली बोल्छ, हामीभन्दा राम्रो बोल्छ। नातिहरू तपाईँको दुईजना छ है, दुईजना नातिहरू पनि राम्रो बोल्छ। त्यहाँदेखि चाहिँ उसको ओलम्पिक सपना चाहिँ उसको पुरा
पुरा गर्नु बिहा भएन भने उसलाई बहुत खेप बोलायो, अझै बोलाएको बोलाएको थियो, तर मानेन उस। अब जानेन धेरै
धेरै वर्ष खेल्यो र अहिले अन्तमा चाहिँ अहिले आफ्नो जग्गामै
कोच गर्यो, बेङ्गलोरमा 1-2 वर्ष कोच गर्यो। कोच गर्दाखेरि फेरि उसले सोचेछ जान्छु अब म आफ्नै उता यस्तो घरमा जान्छु भनेर सोच्यो, आयो।
घरमा।
त्यहाँबाट बाबालाई लिएर यहाँ आएर अलिअलि थियो घर बनाएको, मैले साफ सुग्घर चाहिँ गरेको थियो, भरत आफै आएर साफ सुग्घर सब गरेको थियो।
ए हजुर।
बाबालाई पनि लिएर आयो। बाबाले भनिरहनुहुन्थ्यो यो जमिन नबेच्नु, छोरालाई काम लाग्छ, छोरालाई काम लाग्छ भन्थ्यो नि, भन्नुहुन्थ्यो हो। अन्त साँच्ची नै भरतलाई नै काम लाग्यो आज।
आजको त्यो सपनालाई पुरा हुन गइरहेको छ, 13 तारिक अब छ है।
हजुर हजुर।
तपाईँलाई यो तपाईँको यो जुन चाहिँ कथा भन्नुभयो होइन सत्यतामा है, आज 13 तारिक आउनु लागेको छ ओपनिङ दिन, शुभ सन्देश के छ त?
अब म के भन्छु, जनतालाई पनि मैले जुन चाहिँ मेरो घरमा पहिला भरतले यो कमनवेल्थ खेल्दाखेरि पास ऊ भएको थियो, त्यति बेला मेरो घरमा रिपोर्टर आएको थियो, को आएको थियो तर म जान्दिनँ हो।
हजुर।
अन्त उहाँले सोद्धाखेरि यस्तै लुङ्गी सुङ्गी लाएर बसेको थियो, काम गर्दै थिएँ। अन्त बोलाएँ, अन्त आएँ, तपाईँको छोराले यस्तो यस्तो गरेको छ हेन तेन भन्ने। अन्त अब डर पनि लाग्यो पहिला त हो, अब न रेडियोमा सुनेको छु न केही, मलाई डर पनि लाग्यो। अन्त के छ भाइ के छ भनेको त यस्तो यस्तो कमनवेल्थमा तपाईँको छोराको नाम एकदम राम्रो रोसन भएको छ भनेर तपाईँ के भन्नु चाहनुहुन्छ अरे। अन्त अब के भन्नु म हो कि, जसरी मैले यसरी दुःख गरेर मैले छोरालाई पठाएँ त्यसरी हाम्रो यहाँको मान्छेले नपठाओस्, मेरो छोरालाई म यहीँ खोल्नु लाउँछु, यहीँ नै सिकाउनु लाउँछु, मेरो छोराले यहीँबाट नानीहरू पास गरेर पठाओस्, म चाहिँ यही मात्रै भन्न चाहन्छु भनिदिएँ कि। उसले पनि हुन्छ धन्यवाद भन्यो। त्यति हो।
त्यही सपना चाहिँ आज साकार हुँदैछ है।
त्यही सपना चाहिँ मेरो साकार भयो। बाबाको सपना पनि त्यही थियो, मेरो सपना पनि त्यही थियो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र जुन चाहिँ तपाईँलाई भरत छेत्री जो हाम्रो सामान्य भरत छेत्री हाम्रो अब भारत देशको हाम्रो खेल नै हकी भनिन्छ है, त्यो हकी हाम्रो भारत देशमा भए पनि तर हाम्रो इन्टरनेसनल वेमा हेरिन्छ, तर हाम्रो पहाडी क्षेत्रमा भनौँ भने बङ्गाल क्षेत्रमा यो खेलेकै हामीले पनि देखेका छैनौँ भनौँ भने। र तर आज यहाँ उहाँको बाबा उहाँको आमाले जुन विशेष प्रयास गर्नुभएको थियो हकी भन्ने भरत भाइले पनि सुनेको पनि थिएन, सोचेको पनि थिएन है। र उहाँको हकी भाइलाई चिनाउनु चाहिँ अहिले अवार्डी क्याप्टनसम्म हुनु भारत देशको लागि रोशन एउटा हाम्रो लागि गर्व हुनु चाहिँ मेन भूमिका चाहिँ सर्वप्रथम चाहिँ अहिले कुरा बुझ्दा आमाको जुन प्रयास कोसिस थियो त्यो अवस्थामा पनि यो चाहिँ सम्पूर्ण यो विशेष श्रेय चाहिँ मलाई लाग्यो उहाँको आमाको कोसिस अनि बाबाको सपना जो आफ्नो छोराले अन्य जग्गामा गएर दुःख गर्नु पर्यो त्यो अवस्था नभोगोस् भनेर आफ्नै जग्गामा भरत छेत्री अनि उहाँको परिवारले जुन सोचेको थियो त्यो साकार हुन 13 तारिकदेखि 16 तारिकसम्म यो प्रथम फर्स्ट एडिसन स्वर्गीय उहाँको बाबा केबी छेत्रीज्यूको नाममा जुन यो राख्दैछ भव्यताको साथमा है, यो उहाँको परिवारको मात्रै सपना होइन, तपाईँ हामी सबैको सपना हो। त्यसर्थ तपाईँहरू जो जसले पनि यसमा आउनु देख्नु पनि भएको छैन, आउनु चाहनुहुन्छ, तपाईँहरूले पनि 13 तारिकदेखि 16 तारिकसम्ममा एकै दिन भए पनि आएर यस एउटा ठुलो सपना होइन, यो एउटा टार्गेट हाम्रो भारत देशसम्म हाम्रो भरत छेत्री जस्तो जन्माउने आफ्नै आँगनबाट यो जमर्कोलाई सफल गर्न तपाईँहरूको आउने हामी सोच्दछौँ। हेर्दै गर्नुहोला गोर्खा च्यानल। धन्यवाद।